कृषक कहिले उँभो लागेन के। इन्डियामा के गर्छ भन्नुहुन्छ भनेदेखि यति बिघामा यति कट्ठामा यति रोपनीमा यति गर तँलाई यति पैसा हुन्छ भनेर उसले एग्रिमेन्ट गरेको हुन्छ क्या। तब नेपालमा त तपाईँको न पानी दिएको छ, न बिउ दिएको छ, न मल दिएको छ। पायो भने नेपाल सरकारले आएको मल पनि बेचेर ब्ल्याकमा गएर खान्छ।
यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विषादी जुनसुकै देशमा पनि हाल्दो रहेछ नि। तर त्यसो खानीमा कति दिन टिपेर खाने, कसरी खाने भन्ने मात्रै कुरो त हो नि।
के छ तपाईँहरू पछिल्लो क्रममा कृषकहरूले अलिक विषादी धेरै हाले भन्ने गुनासो आयो, धेरै हाल्न थाल्नु भएको हो? अब हरियो सागहरू छन्, साग खाँदाखेरि आँखा तेजिलो हुन्छ, स्वास्थ्यलाई फाइदा गर्छ त भनिन्छ, तर यी सागमा विषादीका मात्रा कति मात्रामा प्रयोग गरिएको छ?
सरकारको कुरै छोडिदिउँ न, यो सरकार भनेपछि त्यो यसको कुरै नगर्नु के।
त्यो बिउ उत्पादन गर्ने सन्दर्भदेखि नै त्यहाँ विषादी, त्यहाँदेखि नै विषादीको प्रयोग हुँदै आइरहेको छ, जसले गर्दा यो यी काउली त नर्मली 1 किलोको 2 किलोको हुनुपर्ने, यहाँ 4 किलोसम्मको काउली बनिरहेको छ।
सबै इन्डियाबाट आउने हो, कुनै कुनै नेपालबाट हुन्छ, जस्तै एभोकाडो भयो, सुन्तलाहरू भयो।
कालीमाटीको जो बजार केन्द्र छ त्यहाँनिर सागमा चाहिँ विषादी देखियो भन्ने छ, त्यस पश्चात तपाईँहरू बल्ल जाग्नु भएको हो कि कसो हो?
होइन, हामी फिल्डमा त गइरहेको हुन्छौँ।
बजार पाएको छैन, हामी घाटामा छौँ, हाम्रो मिहिनेत पनि खेर गएको छ।
बिउबाटै तपाईँले परीक्षण गर्नुभयो भने चाहिँ यो न्यूनीकरण हुनसक्छ, किनकि बिउ त्यसपछि उत्पादनका कुराहरू हुन्छन्, माटोका कुराहरू हुन्छन्, त्यहाँनिर तपाईँहरू नगइकन तपाईँहरू चाहिँ उही विक्रेताहरू मात्रै जानुहुन्छ, परीक्षण गर्नुहुन्छ, त्यहाँ विषादीदेखि फालिदिनुहुन्छ। सत्य त मेसिनले झुट बोल्दैन नि, हो कि होइन? मेसिनमा देखाउने कुरा त फेरि तपाईँहरूले यहाँ मुखले बोले जस्तो हुँदैन। हेर्नुहोस्,
विषादीका लेबलहरू हेरेर मात्रै तपाईँहरूले विषादीहरू दिनुहोस्, बिक्री गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि किसानहरूले नै माग्नुहुन्छ, कडा दिनुहोस्, अब तुरुन्तै रिजल्ट आइहाल्छ।
अब बढी हजुरहरूले लानुहोस्, चेक गर्नुहोस् होइन। अब यो औषधि नहालिकन पनि औषधि हालेको छ, हाले देखियो भने अब हामी फ्यालिदिन्छ।
अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आजको कार्यक्रममा हामीले दैनिक रूपमा प्रयोग गर्ने तरकारीमा भएको चरम विषादीको प्रयोगले मानव स्वास्थ्यमा पारेको प्रतिकूल असरको विषयलाई उजागर गर्ने प्रयास गरेका छौँ। शरीरमा दिने ताकत र तन्दुरुस्त बनाउने हरियो साग र तरकारीमा नै उच्च रूपमा विषादीको प्रयोगले मानिसमा घातक रोगहरू देखा पर्नुका साथै आयु समेत कम हुँदै गएको वैज्ञानिक तथ्यले उजागर गरेको छ। दैनिक भोजनकै रूपमा खाइरहेको तरकारीमा समेत देखिएको विषादीले हामीले दैनिक रूपमा विष खाइरहेका छौँ भन्ने प्रमाणित भएको छ। यो गम्भीर सङ्कटलाई न्यूनीकरण गर्न नेपाल सरकार र सम्बन्धित निकायले के कस्तो तयारी गरेको छ भनेर जवाफ माग्नुका साथै सचेतना र खबरदारी गर्ने अभिप्रायले हामी कालीमाटी फलफुल तथा तरकारी केन्द्रदेखि किसानको खेतबारी हुँदै नेपाल सरकारका सम्बन्धित निकायसम्म पुगेका छौँ। सबैभन्दा पहिले कृषि उपज केन्द्र कालीमाटीमा पुगेर त्यहाँका व्यापारीसँग र खरिद गर्न आएका उपभोक्ताहरूसँग हामीले केही संवाद गरेका छौँ। सो संवाद हेर्नुहोस् अबको क्रममा। यहाँ तपाईँहरू कहाँ जुन तपाईँले बिक्री गरिरहनु भएको छ नि फलफुलहरू, विशेष गरी कहाँबाट आउँछ यिनीहरू?
सबै इन्डियाबाट आउने हो, कुनै कुनै नेपालबाट हुन्छ, जस्तै एभोकाडो भयो, सुन्तलाहरू भयो, त्यो नेपालबाट हो, अरू बाँकी इन्डियाबाट आउने।
अनि यो जस्तै इन्डियाबाट आउने सन्दर्भमा चाहिँ यो विषादीहरू परीक्षण गर्ने सन्दर्भमा कसरी गर्नुहुन्छ?
त्यो हामीले होइन, बाहिरबाट चेक भएरै आउने हो।
केही देखिन्छ त? केही तपाईँले यसो छेको मेसो पाउन सक्नुहुन्छ त, यसो अलिक विषादी छ कि के हो, अलिक बढी विषादी प्रयोग गरिएछ कि भन्ने?
बढीमा चाहिँ मैले त्यही लौकाहरूमा चाहिँ देखेको हुन्छु। अब यस्तो यो फर्सीहरू टल्किने छ नि, त्यसमा नि हुन्छ।
टल्किने, चम्किने होइन, देख्दाखेरि फ्रेस देखिने। अब जस्तै ठ्याक्कै भन्नु तपाईँले भन्दै गर्दा
अब नहाले पनि अब सबै यो नहालेको यस्तो हुन्छ। अलि हेर्नु न, यो नहाले हो, हाल्यो भने सर्लक्क चिल्लो हुन्छ, त्यो हेर्दा खाउँ खाउँ
भनेपछि त अब जस्तै ठ्याक्कै उपभोक्ताहरूले, नागरिकहरूले बुझ्नुपर्ने कुरा के भन्नुहुन्छ नि, चिर्लिक्क तल्केको सर्लक्क परेको छ भने त्यो विषादी प्रयोग गरेको भन्ने भयो, धेरै अत्याधिक।
उनीहरू तपाईँ जोसुकै आए पनि उनीहरूले राम्रो चाहियो, खानाले स्वाद चाहिएन, राम्रो टलक्क परे हुनु पर्यो, जोसुकै हुन्
त्यसो खोज्दाखेरि चाहिँ त्यो चाहिँ विषादी प्रयोग गरेको हुन्छ।
100% हुन्छ त्यो।
सरकारले रोक्नु पर्यो भन्ने, नियमन गर्नु पर्यो, सरकारले चाहिँ एउटा नियम लिएर आउनु पर्यो।
अब त्यो सरकारको कुरै छोडिदिउँ न, यो सरकार भनेपछि त्यो यसको कुरै नगर्नु के। यो यिनीहरूको कुरो गऱ्यो भनेदेखि एकदम दिनभरि पनौती लाग्छ, पनौती भने अलक्षिणी के, त्यस्तो हुन्छ कि। यिनीहरूको कुरै नगर्नु। यिनीहरूले मुखले भन्ने एउटा, व्यवहारले गर्ने एउटा, त्यो सबै मलाई मात्रै होइन, तपाईँले मात्रै, सबैले जानकारी भएकै हो।
हजुरको शुभ नाम भन्नु होला।
मेरो भीमसेन गुरागाई।
जस्तै अहिले पछिल्लो क्रममा हुन त अस्ति भर्खरै पनि खाद्य व्यवस्थापन विभागले पनि आएर अनुगमन पनि गर्यो कालीमाटीमा विशेष गरेर। यसमा विषादी छ छैन भन्ने कुरा चाहिँ कसरी परीक्षण गर्ने, कसरी थाहा पाउने आम किन्न आउनेहरूले?
यो चाहिँ अब हामीलाई चाहिँ ठ्याक्कै चाहिँ थाहा हुँदैन। जस्तै हाम्रो यहाँ चाहिँ अफिस छ ल्याब टेस्ट गर्ने, उहाँहरूले दैनिक आएर चाहिँ यो लिएर जानुहुन्छ ल्याब टेस्ट गर्न।
अनि लिएर गएपछि विषादी रहेछ भनेदेखि उहाँहरूले यो सबै उठाएर, जस्तै यहाँ कति किलो छ भनेर पहिले बिल दिया हुन्छ, बिल चाहिँ छैन अहिले मकहाँ, त्यो बिल अनुसार चाहिँ अनि उहाँहरूले सबै उठाएर लगेर नष्ट गरिदिनुहुन्छ।
त्यसमा तपाईँहरूले विषादी भएको सामान रहेछ, फल तरकारी रहेछ भन्दाखेरि चाहिँ तपाईँले कारवाही गर्छ त कहीँ यो यहाँनिरको केही विभागहरूले?
अब त्यो त हामीलाई गर्ने भन्दा पनि अब त्यो जुन औषधि बेच्नेहरूलाई त गर्नु पऱ्यो नि त। अब हामीले त हाल भन्ने होइन। अब फेरि यो अब औषधि हाल्न लाउने बाध्य बनाउने त उपभोक्ताले हो नि त। उपभोक्तालाई जति सक्दो राम्रो चाहियो, नराम्रो नलाने भएपछि त राम्रो बनाउनलाई त उनीहरूले हालिने भइहाल्यो नि, होइन र? यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, विषादी त जुनसुकै देशमा पनि हाल्दो रहेछ नि। तर त्यसो खानीमा कति दिन टिपेर खाने, कसरी खाने भन्ने मात्रै कुरो त हो नि। जस्तै हाम्रो नेपाली तरकारीलाई मात्रै विषादी होइन, जस्तै इन्डियाबाट आउने तरकारीले त खिचेकै गर्दो रहेछ त, अनि हाम्रो नेपालीले मात्रै त गर्नु मात्रै भएन नि। बजारमा अब मानौँ न जे किन्दा पनि, चाहे चामल, तेल, नुन, जिरा किन्दाखेरि नि त्यसमा विषादी छ त हामीलाई थाहा हुँदैन नि। त्यो त सरकारले कस्तो खुवाउनु पर्छ भनेर त उनीहरूले त भनिदिनु पऱ्यो नि त। हामी जस्तो चाहिँ हामी हाम्रो भान्सामा पाक्ने चिज त हरेक चिजहरू त हामीले बिखे भयो भने लगेर त पकाएर खाइदिन्छौँ। हामीलाई त कसरी उनी ल्याएकै छैन, हामीसँग कसरी थाहा हुन्छ?
अब किसान भन्दा पनि जुन बिउ बेचे यो कहाँबाट आयो? बिउ त लानु पर्यो।
यो त हामीले हाल्ने होइन नि त,
बिउ त लगेपछि किसानलाई यसरी गर उसो गर भनेर सिकाउने त बिउ पसलको मान्छे होइन र, उनीहरूकै चाहिँ नि स्ट्यान्डर्डमा यो बन्दछ। यो तपाईँको यो जुन बिउ छ नि त्यो बिउ नै प्याकिङ गरेर तपाईँको रातो सेतो के के हालेर उनीहरूले नकुहिने नसड्ने गरी राखेका हुन्छन्।
विषादी हाल्यो।
यसरी राखेका हुन्छ। अनि रोपेर दाखेरि त अनि हाइब्रिड भयो, यत्र यत्र यहाँ 4 किला काउली आयो मेरो।
दर्शकबिन, एउटा उहाँले गम्भीर विषय भन्नुभयो कि जसै गरी नेपाल सरकारले विशेष गरेर यसलाई नअनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने र यसलाई कारवाही गर्नुपर्ने र सुधार्नुपर्ने पक्ष कहाँ देखियो भन्नुहुन्छ भने जस्तै यो उत्पादन भइरहेको छ, यसको बिउ छ नि, बिउ उत्पादन गरिरहेछ नि, त्यो बिउ उत्पादन गर्ने सन्दर्भदेखि नै त्यहाँ विषादी, त्यहाँदेखि नै विषादीको प्रयोग हुँदै आइरहेको छ, जसले गर्दा यो यी काउली त नर्मली 1 किलोको 2 किलोको हुनुपर्ने यहाँ 4 किलोसम्मको काउली बनिरहेको छ भन्ने सन्दर्भमा चाहिँ बीजदेखि नै यसको उत्पादन गर्ने प्रक्रिया नै गलत भएको हिसाबले चाहिँ विषादीको उच्चतम प्रयोग गरेर पछिल्लो क्रममा अब यो विषादी खाइरहेको हुन सक्छौँ हामीले। तपाईँको तरकारीको सन्दर्भमा चाहिँ कसरी थाहा पाउने कि यसमा विषादी रहन्छ भन्ने कुरा कसरी थाहा पाउने?
जस्तै कि हाम्रो एउटा नेपालीहरूको बानी के छ भन्नुहुन्छ भने जुन चिज राम्रो छ त्यसलाई मात्रै खानुपर्छ भन्ने सिद्धान्त छ होइन। अब किसानले पनि के गरोस्, किसानको उसले राम्रो बनाउनका लागि उसले विषादी नहालिकन राम्रो भएन। तर नेपाली जनताले के बुझ्नु पर्यो भने कि सलक्क परेकोमा विषादी हुन्छ, डल्लो डुल्लो भएकोमा विषादी हुँदैन, यो हामीले खाइदिनुपर्छ भनेर त्यो यहाँ बजारमा आएर त्यो मान्छेले खोज्न पर्यो। कृषक कहिले उँभो लागेन के। इन्डियामा के गर्छ भन्नुहुन्छ भनेदेखि यति बिघामा यति कट्ठामा यति रोपनीमा यति गर, तँलाई यति पैसा हुन्छ भनेर उसले एग्रिमेन्ट गरेको हुन्छ क्या। तब नेपालमा त तपाईँको न पानी दिएको छ, न बिउ दिएको छ, न मल दिएको छ। हाम्रो नेपाल सरकारले कृषिका लागि भनेर कुनै यति पैसा आउँछ, कृषि उति पैसा आउँछ, उसको सालालाई पैसा दिनुपर्छ बिना ब्याजमा, उसको जेठुलाई दिन्छ, उसको ससुरालाई दिन्छ, उसको ज्वाइँलाई दिन्छ। वाणिज्य ब्याङ्क होस् जुनसुकै ब्याङ्कले होस्, कृषकलाई भनेर अनुदानमा यति पैसा भनेर सक्कली कृषकलाई कुनैलाई परेको छ? आश गरौँ।
अब विशेष गरेर त उहाँले भन्दै गर्दाखेरि अनुदानका सन्दर्भमा पनि नेपालमा कृषिमा अनुदानका सन्दर्भमा ठुलो भ्रष्टाचार भएको छ। अब केही केही कुराहरू त ठुल्ठुला उच्चस्थ पदस्थ व्यक्तिहरूको नाम पनि मुछिन्छ, बाख्रा पाले भन्दै अनुदान खाएको कुम्लाएको भन्ने कुरा छ। लगायत आज दुई चारवटा चाहिँ एउटा खोर बनाउने, बाख्रा लिएर राख्ने, अनुदान पचाउने, आज खोर बनाउने, कुखुरा पाल्ने, फेरि अनुदान पचाउने, त्यसपछि भोलि नपाल्ने लगायतको समस्या पनि छ।
सधैँ बाख्रा पालेको त्यसलाई होस् न।
पछिल्लो क्रममा सागमा अत्याधिक रूपमा विषादी रहेको भनेर जुन परीक्षण गर्ने सन्दर्भमा देखिएको छ, सो सन्दर्भमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब हरियो सागहरू छन्, साग खाँदाखेरि आँखा तेजिलो हुन्छ, स्वास्थ्यलाई फाइदा गर्छ त भनिन्छ, तर यी सागमा विषादीका मात्रा कति मात्रामा प्रयोग गरिएको छ, स्वास्थ्यलाई कतिसम्म यसले हानि गर्छ भन्ने सन्दर्भमा चाहिँ सरकारले अनुगमन नियमन गर्नुपर्ने, निरीक्षण गर्नुपर्ने, यसलाई चाहिँ नि चेक जाँच गर्नुपर्ने आवश्यकता देखिएको छ। सो सन्दर्भमा यहाँ साग हेर्दाखेरि हामीले नाङ्गो आँखाले हेर्ने बेला त सबै सग्लो देखिन्छ, सबै राम्रो देखिन्छ, तर सागले भिटामिन दिन्छ वा हामीले केमिकल दिन्छ त यसलाई हामीलाई फाइदा गर्छ कि घाटा गरिरहेको पुऱ्याइरहेको छ त भन्नेतर्फ पनि आम नागरिकहरूको, आम जनताहरूको स्वास्थ्यमा पनि गम्भीरतापूर्वक ध्यान दिनका लागि सरकारले, विशेष गरेर कृषि मन्त्रालयले, यो खाद्य व्यवस्थापन विभाग लगायतका नियमन गर्ने संस्थाहरूले यसलाई नियमन गर्नुपर्ने आवश्यकता देखिन्छ। किनकि अब हामी जनरल्ली आम नागरिकहरूले त हाम्रो नाङ्गो आँखाले यसमा केमिकल छ, रसायन छ, यसमा विषादी छ भनेर देख्न सकिँदैन। त्यसले गर्दाखेरि यी सागहरू हेर्दा सग्लो छन्, तर यी कति खान योग्य छन् छैनन् भन्नेमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। विशेष गरी नेपाल सरकारले यसलाई अनुगमन नियमन गर्नु आवश्यक छ। कृषकले उत्पादन गर्दाखेरि यसमा विषादी कति प्रयोग गरिएको छ छैन, विषादी प्रयोग गरेको कति मात्रामा प्रयोग गरेको खाने र विषादी प्रयोग गरेकोलाई कसरी खाने भन्नेतिर पनि नेपाल सरकारले चेतना दिनको लागि, जनचेतना फैलाउनका लागि र सूचना दिनका लागि पनि आवश्यकता देखिन्छ। कालीमाटीमा रहेका व्यापारीहरूसँग विषादीको प्रयोगका केही तथ्यहरू बुझेपछि हामी यस विषयमा अझै गहन रूपमा बुझ्नका लागि किसानहरूका खेतबारीमा पुगेका छौँ। काठमाडौँको नजिकै रहेको कागेश्वरी मनोहरा नगरपालिकामा वर्षौंदेखि कृषि पेसा अवलम्बन गर्नुभएका किसानहरूको बारीमा पुगेर त्यहाँका किसानहरूले कसरी कृषि उपजहरू उत्पादन गरेका छन्, विषादीको प्रयोगको मात्रा कति छ, यस विषयमा के भन्छन् त किसानहरू, यो सुन्नुहोस् उनीहरूको जवाफ जस्ताको तस्तै। तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, शिवकुमार थापा।
शुभ नाम भन्नु हजुरको। यो साग उत्पादन गर्नुभएको छ नि, फलाउनु भएको छ नि, के के हालेर गराउनु भएको यसमा?
यहाँ हामीले त गाईको मल हालेका छौँ, अनि कहिलेकाहीँ कुखुराको मल हालिदिन्छौँ, अनि हाल्दाखेरि गेडा मल हाल्छौँ।
हाल्नुहुन्छ।
गेडा मल त कालो हुन्छ नि, त्यो हालेर हामीले उनी गरेको छ।
पछिल्लो क्रममा तपाईँले जानकारी पाउनुभयो होला, सागमा चाहिँ विषादी केमिकल भनौँ के भन्थ्यो, रसायन धेरै भयो भन्ने कुरो भयो।
त्यो विषादी हाल्ने भनेको हामीले चाहिँ के भन्नु होला नि, त्यो भिटामिन भन्छौँ नि, भिटामिन हाल्ने हो। यस्तो विषादी भनेपछि हामीले यो उसमा हालेको छैन ल, हालेको छैन।
हाल्नु भएको छैन,
तर उहाँहरूले अनुसन्धान उहाँ गएर गर्दाखेरि जे गर्नुहुन्छ गर्नुहुन्छ होइन।
गर्नुहुन्छ। अब आज हामी तपाईँकै यो खेतमा आएका छौँ, बारीमा आएका छौँ, यसलाई चेक गर्छौँ ल्याबमा लगेर, त्यसपछि विषादी कम रहेछ भने बजारमा जान्छ, होइन भने खाल्डोमा जान्छ।
हो हजुर, हो त्यो त गयो भने जान्छ, अब के भन्नु त होइन। अब बढी हजुरहरूले लानुहोस्, चेक गर्नुहोस् होइन। अब यो औषधि नहालिकन पनि औषधि हालेको छ, हाले देखियो भने अब हामी फ्यालिदिन्छौँ, नहाले भए देखिन्न।
नहाल्यो भने त देखिन्न, फेरि देखिँदैन। हजुर, शुभ नाम भन्नु होला।
मेरो जितबहादुर बुढाथोकी।
कति समय भयो तपाईँले यो कृषि पेसा अवलम्बन गर्नुभएको? 9-10 वर्ष भयो।
9-10 वर्षै भयो।
यही क्षेत्रमै यही गरिरहनु भएको छ।
हजुर,
सागले बजार पायो कि पाएन अहिले के छ?
बजार पाएको छैन, हामी घाटामा छौँ, हाम्रो मिहिनेत पनि खेर गएको छ। अब यहाँ भन्ने कुरोमा के हुन्छ भने किसानहरू सबै मरेका छन् होइन। अब विषादी हालेको छैन हामीले। अब 15 दिनमा एकपल्ट हाल्ने हो। अब किरा लाग्छ होइन, लाया लाग्छ, त्यसमा हाल्नै पर्यो।
जस्तै आज तपाईँले हाल्नुहुन्छ, भोलि लगेर बेचिदिइहाल्नुहुन्छ भन्ने छ, त्यस्तो गर्नु भएको छैन?
त्यो हामीले गरेका छैनौँ, हामीले। के
अब अर्को विषय के रह्यो भन्नुहुन्छ भने, जस्तो यो माटो छ नि, तपाईँहरूले अत्याधिक विषादी हाल्नुभयो भने यो मर्ने भयो होइन, अनि फेरि त्यो मर्दाखेरि त फेरि उत्पादन कम हुने भयो, यसले भोलि पनि हजुरहरूलाई पनि उत्पादनमा पनि भनौँ न त्यो फल्ने कुरामा पनि कम फल्ने भयो।
हजुर हजुर हजुर,
यसतर्फ तपाईँहरू सचेत हुनु पर्यो भने आज फाइदाका लागि, आज धन्दाका लागि, आज व्यापारका लागि, आज कमाउनका लागि अत्याधिक विषादी हाल्ने, तर भोलिको दिन होइन, सचेतका लागि तपाईँहरूले।
त्यो गरेका छैन। त्यो काठमाडौँ टिकेर बसेर खानु पनि गाह्रो भइसक्यो। अब 2 रुपियाँ किलो 5 रुपियाँ किलो साग बेचेर हामी के चाहिँ घरबाट तिर्छौँ, के जग्गा भाडा तिर्छौँ। अब अहिले भाउ छैन, अब उनीहरू लैजाउँ लैजाउँ भने हामी नमस्ते गर्नुपर्छ।
हामी किसानका खेतबारीमा पुग्दै गर्दा नेपाल सरकार केन्द्रीय कृषि प्रयोगशालाका केही ल्याब एसिस्टेन्टहरू विषादी परीक्षणका स्याम्पलहरू लिन किसानको खेतबारीमा पुगेको भेटियो। सो क्रममा हामीले उहाँहरूसँग केही जवाफ र केही धारणा मागेका छौँ। अबको क्रममा स्वीकार्नुहोस् सो धारणा। यसको विषादी छ कि छैन भनेर परीक्षण गर्नका लागि ल्याबमा लैजानका लागि ल्याबदेखि आउनुभएको छ, कालीमाटीदेखि आउनुभएको छ विशेष गरेर म उहाँसँग पनि जोडिन्छु। हजुरलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम अस्मिता आचार्य। म चाहिँ आरबिपिआर ल्याब कालीमाटीबाट नाप्रसा पदमा कार्यरत छु।
आज चाहिँ तपाईँहरू यो मनोहरा कागेश्वरी मनोहरा नगरपालिकामा आएर चाहिँ यहाँनिर कृषककै फिल्डमा आएर यसरी ल्याबका लागि, टेस्टका लागि, परीक्षणका लागि लिन आउँदै हुनुहुन्छ स्याम्पलका लागि।
हजुर हजुर,
तपाईँहरू आज मात्रै आउनुभएको, सधैँ आउनुहुन्छ कि के हो यस्तो?
हामी फिल्डहरूमा गइरहेको हुन्छौँ। अब यहाँ चाहिँ आज आयौँ होइन, हिजो चाहिँ हामी भक्तपुरमा गएको थियो, ठिमी नगरपालिकामा, अनि पाँचखालतिर, धादिङतिर, पालुङतिर, मकवानपुरहरूतिर हामी गइरहेको हुन्छौँ फिल्डमा चाहिँ।
ए गइरहनुहुन्छ। जस्तै कालीमाटीको जो बजार केन्द्र छ त्यहाँनिर सागमा चाहिँ विषादी देखियो भन्ने छ, त्यस पश्चात तपाईँहरू बल्ल जाग्नुभएको हो कि कसो हो?
हजुर होइन, हामी फिल्डमा त गइरहेको हुन्छौँ। फिल्डमा विषादी देखिएपछि मात्रै होइन कि अरू बेलामा पनि हामी फिल्डमा छड्केहरू गइरहेको हुन्छौँ, छड्के स्याम्पलहरू लिइरहेको हुन्छौँ।
गइरहनुहुन्छ। काठमाडौँ आसपास मात्रै हो कि देशैभरि जानुहुन्छ, कस्तो छ?
हाम्रो यता अब धादिङ, काभ्रे, अनि त्यसपछि मकवानपुर, भक्तपुर, ललितपुरतिर जान्छौँ।
जस्तै अहिले अघि तपाईँहरूले यो परीक्षणका लागि केही स्याम्पल टिप्नुभयो, लिनुभयो, अब लगेर यसलाई कालीमाटी तपाईँहरूको ल्याबमा लगेर टेस्ट गर्नुहुन्छ, यसलाई परीक्षण गर्नुहुन्छ, तत्पश्चात फेरि के भएपछि यसलाई नष्ट हुन्छ, के भएपछि बजार जान्छ यो कतिसम्म आएपछि?
हजुर हाम्रो चाहिँ इनिभेसन पर्सेन्ट रुकावट प्रतिशत भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो 35 भन्दा तल आयो भने चाहिँ उपभोग योग्य हुन्छ। 35देखि 45%सम्म आयो भने चाहिँ त्यो चाहिँ केही समय पर्खिने क्वारेन्टाइन हुन्छ। 2-3 दिन 3 दिनसम्म राखिसकेपछि त्यो घट्यो भने चाहिँ फेरि पुनः चेक गरेर हामीले फेरि बेच्नलाई तयार हुन्छ भने 45देखि माथि 45%भन्दा माथि आयो भने चाहिँ हाम्रो डिस्पोज हुन्छ।
अब त्यो विषादी प्रयोगको सन्दर्भमा त्यो कहिलेसम्म खान मिल्ने हो, कस्तो विषादीको विषयमा ठ्याक्कै भनिदिनुहोस् न बुझ्ने गरेर।
त्यसमा यस्तो हुन्छ, वेटिङ पिरियडहरू हुन्छ। वेटिङ पिरियड पुऱ्याएर ल्याउनु भयो भने त त्यसमा विषादीको मात्रा देखिँदैन। त्यसमा अब त्यो हाम्रो विषादीको उसमै लेखा हुन्छ, यति दिनसम्म चाहिँ टिप्न नमिल्ने वेटिङ पिरियड भनेर भन्या हुन्छ। अनि त्यसरी वेटिङ पिरियड पुऱ्याउनु भयो भने चाहिँ विषादीको मात्रा हुँदैन कि।
भनेपछि विषादी हालेको केही समयमा कुर्नु पर्यो, तत्पश्चात बजारमा लिएर आएर वा हामीले उपभोग गर्नका लागि केही समय कुर्यो भने चाहिँ त्यो खान योग्य हुनसक्छ, हुन्छ।
हालेको केही समयमा कुर्नुपर्ने, हजुर, उपभोग गर्नलाई हजुर खान योग्य हुन्छ। वेटिङ पिरियड पुरा, वेटिङ पिरियड चाहिँ कति दिनसम्मको भन्ने हुन्छ, त्यो वेटिङ पिरियड सबै पुऱ्याएर ल्याउनु भयो भने चाहिँ उपभोग योग्य हुन्छ।
हस्, नमस्ते। मेरो नाम चाहिँ कल्पना पाण्डे। म हाल चाहिँ केन्द्रीय कृषि प्रयोगशालामा प्राविधिकको रूपमा कार्यरत छु।
आज चाहिँ यो जुन मनोहरामा तपाईँहरू आउनुभयो नि, यो कसरी आउनुभयो?
हाम्रो चाहिँ खासै यो विषादी सम्बन्धी एउटा सचेतना कार्यक्रम थियो। सोही कार्यक्रम अन्तर्गत चाहिँ अस्ति चाहिँ कालीमाटीमा चाहिँ यो एरियामा धेरै विषादीहरू देखियो भनेर चाहिँ यहाँको सागहरू चाहिँ बिक्री पनि भइरहेको छैन, प्लस त्यहाँ डिस्पोज पनि भयो। त्यो कारणले यहाँ किसानहरू मर्कामा परे। त्यो भएर हामीले चाहिँ यो कार्यक्रम सँगसँगै चाहिँ त्यहाँ पनि हामी गएर हामीले स्वयं आफ्नो तर्फबाट चाहिँ एकचोटि ल्याबमा परीक्षण गरेर हेर्ने अनि त्यो रिपोर्ट चाहिँ किसान समक्ष पुऱ्याइदिने। विषादी छ भने चाहिँ अब डिस्पोज नै हुन्छ, त्यो हामीले मार्केट गर्न मिलेन। विषादी छैन भने उहाँले एटलिस्ट इन्फर्मेसन भयो भने उहाँले फलाएको त बेच्न पाउनु त उहाँको अधिकार पनि हो होइन। त्यो कारणले चाहिँ हामी चाहिँ आज यहाँसम्म आएको।
यो पछिल्लो क्रममा यो सागमा मात्रै अलि देखिएको हो कि अरूमा पनि देखिरहेछ?
अरूमा पनि देखिरहेको थियो। अहिले लगत्तै एक महिना पहिला टाटे सिमीमा एकदमै धेरै देखाएको थियो कालीमाटीमा, अनि त्यसपछि केही समय त्यो पनि नष्ट गरियो। अहिले चाहिँ धेरै जस्तो सागमा देखिरहेको छ। अहिले काठमाडौँको एरियामा चाहिँ सागमा देखिरहेको छ।
दर्शकबिन, हामी यसै गरी कृषकहरूको यो टनेलहरूमा पनि आइरहेका छौँ। विशेष गरेर कृषकहरूले उत्पादन गर्दाखेरि त्यहाँ विषादीहरू उच्चतम रूपमा प्रयोग गरिएको जो पछिल्लो क्रममा जो परीक्षण पश्चात आएको रिजल्टले त्यो देखायो, तत्पश्चात के विषय भनेर हामी यसरी यो कागेश्वरी मनोहर नगरपालिका मूलपानीमा आएका छौँ र यहाँ कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूमा यहाँको कस्तो छ अवस्था, वस्तुस्थिति भनेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउनका लागि हामी हाम्रो टोलीसहित यहाँ आइरहेका छौँ। तपाईँलाई देखाइरहेका छौँ विशेष गरेर चम्सुरको सागमा विषादी छ कि छैन भनेर यहाँ त्यो स्याम्पल लिइरहनु भएको छ। उहाँहरूले स्याम्पल लगिसके पश्चात यसलाई प्रयोगशालामा परीक्षण गरिन्छ। तत्पश्चात यसमा विषादीको मात्रा कति छ छैन, यसलाई प्रयोग गर्न मिल्छ मिल्दैन भनेर उहाँहरूले यसरी स्याम्पल लिइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। कृषिमा भएको अत्याधिक विषादी प्रयोगले माटोको उर्वरा शक्तिका साथै उत्पादनमा पनि ह्रास आएको विषयका साथै विषादीले मानव स्वास्थ्यमा पारेको असर सम्बन्धी केही जवाब नेपाल सरकारका केन्द्रीय कृषि प्रयोगशालाका वरिष्ठ बाली संरक्षण अधिकृत डोणबहादुर बुढाथोकीसँग मागेका छौँ। उहाँको जवाब सुन्नुहोस् अबको क्रममा। र फलफुल र तरकारीमा चाहिँ विषादीको प्रयोग एकदमै भयावह चरम देखियो भन्ने बाहिर आछ, जुन सूचना आछ, जानकारी आछ बाहिर, त्यो अफवाह हो कि के हो यो चाहिँ?
त्यस्तो भयावह स्थिति त छैन, तर केही मात्रामा किसानहरूले विषादी प्रयोग गर्नुभएको छ र त्यसमा पनि किसानले गर्छन् एउटा विषादीको वेटिङ पिरियड हुन्छ, पर्खाउनु पर्ने समय हुन्छ, त्यो ख्याल गर्नुभएको छैन, त्यो ध्यान गर्नुभयो भने विषादीको मात्रा आफै घट्ने पनि हुन्छ।
जस्तै तपाईँहरूले काठमाडौँ आसपासका क्षेत्रमा चाहिँ गरिरहनु भएको छ, जस्तै कालीमाटीमा त काठमाडौँबाट मात्रै त आउँदैन, हेर्नुहोस् चितवनबाट आउँछ, धादिङबाट आउँछ, अन्यबाट पनि आउँछन्, इन्डियाबाट पनि आउन सक्छ। त्यसमा चाहिँ फेरि कसरी गर्छ यो देशैभरिको कुरा सन्दर्भ चाहिँ?
यस्तो छ, हाम्रो केन्द्रीय कृषि प्रयोगशाला मार्फत 12 स्थानमा 12वटा तरकारी बजारमा हामीले नियमित रूपमा बिहान हामीले तरकारीको परीक्षण गर्छौँ। त्यसरी नाकामा चाहिँ खाद्य तथा गुणनियन्त्रण विभाग मार्फत हाम्रो यो नाकाहरूमा भन्सार बिन्दुमा रेगुलर नियमित रूपमा विषादी चेक भइरहेको हुन्छ।
जस्तै तपाईँहरूको के छ गुनासो भन्नुहुन्छ भने आम जनताले वा यो सत्यता ट्रुथ पनि के छ भन्नुहुन्छ भने, जस्तै तपाईँहरू जहाँ त्यो बिचौलियाहरू भनौँ वा विक्रेताहरू भनौँ, उहाँहरूले कृषकबाट किनेर लिएर आउनुहुन्छ र त्यहाँ गएर तपाईँहरू परीक्षण गर्नुहुन्छ, बल्ल तपाईँहरूले त्यहाँ परीक्षण गर्नुहुन्छ। परीक्षण गर्नु पर्ने कहाँ भन्नुहुन्छ भने जब यो बिउ कहाँ छ, बिउबाटै तपाईँहरूले परीक्षण गर्नुभयो भने चाहिँ यो न्यूनीकरण हुनसक्छ, किनकि बिउ त्यसै गरी उत्पादनका कुराहरू हुन्छन्, माटोका कुराहरू हुन्छन्, त्यहाँनिर तपाईँहरू नगइकन तपाईँहरू चाहिँ उही विक्रेताहरू मात्रै जानुहुन्छ, परीक्षण गर्नुहुन्छ, त्यहाँ विषादीदेखि फालिदिनुहुन्छ, भन्ने गुनासो छ कि?
यस्तो छ, हामीले चाहिँ व्यापारी खासमा कालिमाटी बजारमा व्यापारीसँग हामी तरकारी लिन्छौँ। उस व्यापारी तरकारी लिने बेलामा त्यो कुन समूहबाट आएको, कुन सहकारीबाट आएको र कुन ठाउँबाट आएको र कुन किसानको तरकारी, त्यो हामीले डिटेल इन्फर्मेसन लिन्छौँ। अनि त्यसो त्यो चेक गरेपछि यदि त्यसमा खान अयोग्य देख्यो भने कि किसानलाई हामीले जिल्ला कृषि के अरे कृषि ज्ञान केन्द्र मार्फत स्थानीय तह मार्फत चाहिँ जानकारी गराउँछौँ।
तरकारी त खानु पर्यो, साग त खानु पर्यो, अब दाल मात्रै खाएर पनि भएन। अब यी तरकारीहरू खाँदै गर्दाखेरि चाहिँ उपभोक्ताहरू कसरी सचेत हुने, के भन्नुहुन्छ?
यस्तो छ, यसमा चाहिँ सकेसम्म तरकारी हेर्दा अब त्यो चिल्लो एकदम तरकारीहरू नहेर्ने, अनि घरमा लगेर त्यसलाई राम्रोसँग पखाल्ने, बोक्रा बोके यसरी बोक्राहरू फाल्ने, नुन पानीले सफा गर्ने लगायतका कुराहरू गरेर सकेसम्म अब त्यसलाई त सिधै हटाउन त सकिँदैन, देखि हातमा विषादीलाई कम गरेर खान सकिन्छ जस्तो लाग्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका कृषकहरूले अत्याधिक रूपमा विषादी प्रयोग गरेको भन्ने सूचना पाए पश्चात यसको वास्तविकता बुझ्नका लागि कागेश्वरी मनोहरा नगरपालिकाका कृषि शाखाका प्रमुखसँग पनि हामीले जवाब मागेका छौँ। उहाँको जवाब सुन्नुहोस् अबको क्रममा। अब जस्तै तपाईँहरूको यो नगरपालिकामा चाहिँ कृषकहरू हुनुहुँदो रहेछ, उत्पादन गर्नुहुन्छ, बजारमा जान्छ, यो क्षेत्रमा चाहिँ अलिकति सागमा चाहिँ विषादी अलि अत्याधिक प्रयोग भयो भन्ने आएछ, तपाईँलाई पहिला जानकारी थियो कि थिएन यो विषयमा?
जानकारी थियो सर।
थियो।
वास्तवमा भन्यो भने उहाँहरूले हामीहरूले जे होस् एग्रोभेट यहाँ 15-16वटा एग्रोभेटहरू रहेछन् यहाँनिर दर्ता भएका एग्रोभेटहरू। यहाँ म्याक्सिमम् रूपमा चाहिँ पहेँलो लेबलवाला विषादीहरू चाहिँ प्रयोग गरिँदो रहेछ। हामीहरूले जे होस् अब एग्रोभेटहरूमा गएर सबै हेर्दाखेरि चाहिँ 16वटा एग्रोभेटमा जाँदाखेरि चाहिँ उहाँहरूलाई हामीले के भन्यौँ भने एग्रोभेटवालालाई तपाईँहरूले किन यस्तो जोस् अब यो कडा खालको विषादीहरू प्रयोग गरिरहनु भएको छ, विषादीका लेबलहरू हेरेर मात्रै तपाईँहरूले विषादीहरू दिनुहोस्, बिक्री गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि किसानहरूले नै माग्नुहुन्छ कडा दिनुहोस्, अब तुरुन्तै रिजल्ट आइहाल्छ भन्ने त्यस्तो जे होस् उहाँहरूको कन्सेप्ट भएकोले त्यो कन्सेप्टलाई मेटाउनको लागि चाहिँ हामीहरूले जैविक विषादीहरू पनि छन्, किरालाई भगाउने हरेक चिजहरू छन्, किराको लागि हामीले कडै विषादी हाल्नुपर्छ भन्ने छैन नि त।
कृषि प्रधान देशमा कृषिमा भएको यो हदसम्मको लापरवाहीको बारेमा नेपाल सरकार कति सचेत छ, विषादीको अत्याधिक प्रयोगलाई न्यूनीकरण गर्न सरकारले के कस्तो तयारी थालेको छ भन्ने जवाब प्रधानमन्त्री कृषि परियोजनाका प्रमुख चुडामणि भट्टराईसँग मागेका छौँ। यो सुन्नुहोस् उहाँको जवाब जस्ताको जस्तै। पछिल्लो क्रममा अत्याधिक रूपमा विषादीको प्रयोग भयो, केमिकलहरू रसायनहरू प्रयोग भयो, सामान्य पनि फलफुलदेखि लिएर तरकारीसम्ममा प्रयोग भइसके पश्चात जसलाई हामीले हाइजेनिक भन्छौँ, स्वास्थ्यवर्धक भन्छौँ एक हिसाबले, त्यसमा नै विषादीको अत्याधिक प्रयोग भयो, त्यो नै खानका लागि अयोग्य भन्ने जस्तो छ। अब कृषकहरूले चाहिँ अब त्यसमा सजगता वा सरकारले त्यसमा कसरी ध्यान पुर्याउने विषयमा चाहिँ यो विषादी कम गर्नका लागि?
एकदमै अब यो विषादी कम गर्नको लागि यसमा चाहिँ बहु सरकारवाला निकायहरूको भूमिका रहन्छ। पक्कै पनि सरकारी निकाय, सङ्घीय सरकार अन्तर्गतका निकायहरूको पनि भूमिका रहन्छ नै। सँगसँगै यसमा प्रयोग गर्ने, विषादी प्रयोग गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले अपनाउनु पर्ने होसियारीका कुराहरू, विषादी प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सावधानीका कुराहरू, विषादी प्रयोग गरिसके पछाडि उब्रिएका भाँडा लगायतका चिजहरूलाई चाहिँ विसर्जन गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने कुराहरू, यसमा विषादी बिक्री वितरण गर्न संलग्न हुनुभएका एग्रोभेट लगायतका व्यवसायीहरू, विषादी आयातकर्ताहरू लगायत धेरै एक्टरहरूको यसमा भूमिका रहेको हुन्छ।
अब जस्तै यो सन्दर्भमा चाहिँ कृषकले भन्दा पनि सरकारले नै नियमन गरेर एउटा कुनै नियम बनाएर विषादीलाई प्रयोग गर्नेलाई न्यूनीकरण गर्नका लागि अलिक कठोर निर्मम भएर जाँदा बल्ल भनौँ न एउटा चतैबाट चाहिँ सुधार आउन सक्छ जस्तो लाग्छ मलाई। होइन भने आज हामीले कालीमाटीमा भएका केही त्यो व्यवसायीहरू भनौँ जसले खरिद गरेर बिक्री वितरण गर्नुहुन्छ, उहाँहरूसँग बुझ्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ कि अब यो त किसानहरूले लिने कुरा, हामीले खरिद गर्ने कुरा हो, हामी कहाँ आएर चेक गर्नुहुन्छ, एउटा सम्बन्धित निकायले आएर चेक गरे पश्चात त्यहाँ धेरै विषादी प्रयोग लागेपछि फालिदिनुहुन्छ। अब यसले त न्यूनीकरण हुने कुरा, यसले त सुधार हुने कुरा त देखिएन, यसले चाहिँ सरकारले निर्मम हुनुपर्ने हो कि?
एकदमै यो सरकारले विषादीलाई व्यवस्थित गर्नुपर्छ भनेर नै विषादी व्यवस्थापन ऐन, विषादी व्यवस्थापन नियमावली ल्याएको छ। त्यो ऐन नियमावलीले पनि कसरी विषादीको चाहिँ सुरक्षित ढङ्गले यसको आयात गर्न सकिन्छ, कस्ता विषादीहरूलाई मात्रै बिक्री वितरण गर्नुपर्ने हुन्छ, बिक्री वितरणमा संलग्न हुनुपर्ने निकायहरूको भूमिका के हुन सक्छ र किसानले विषादी प्रयोग गर्दाखेरि पनि कसरी सावधानी अपनाउनुपर्छ भन्ने कुराले चाहिँ विषादीलाई नियमन गर्न खोजेको छ नेपाल सरकारले। तथापि पनि कहिलेकाहीँ अब यो ऐन नियमले नियमन गर्न खोज्दा खोज्दै पनि हामीले सुरक्षित विषादीहरू प्रयोग नगरिरहेको, अत्याधिक विषादीमा परनिर्भर हुनु परेको र विषादी प्रयोग गर्ने क्रममा हामीले अपनाउनु पर्ने सावधानी नअपनाएका कारणले गर्दाखेरि विषादीका दुरुपयोग, विषादीका असरहरू ठाउँ ठाउँमा देखिरहेको अवस्था हो।
भनेपछि सरकार पनि गम्भीर हुनु पर्यो, कृषकहरू स्वयं गम्भीर हुनु पर्यो, अब भनौँ न उपभोक्ताहरू पनि सचेत हुनु पर्यो।
एकदमै सबै सरकारवाला निकायहरू यसमा हामी सचेत भयौँ, सबैको प्रयास एकजुट रूपमा भयो भने मात्रै यो विषादीलाई व्यवस्थित गर्न सकिन्छ।
ठ्याक्कै तपाईँ अन्तमा चाहिँ तपाईँले अब आम उपभोक्ताहरूलाई, आम जनतालाई, नागरिकलाई चाहिँ तरकारी खरिद गर्दाखेरि, फलफुल खरिद गर्दाखेरि चाहिँ अलि सचेत हुनका लागि कसरी खरिद गर्ने, विषादी भएको नभएको कसरी थाहा पाउने केही भन्न सकिन्छ?
एकदमै यो विषादीको कम गर्नको लागि हामी उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले पनि केही कुराहरूमा चाहिँ ख्याल गर्न सक्यौँ भनेदेखि हामीले विषादी कम खान सकिन्छ। जस्तो कि अलिकति हामी तरकारी अथवा फलफुलहरू खोज्दाखेरि सिजन र अफ सिजन दुई किसिमको हुन्छ। अफ सिजन तरकारीहरूमा अलिक बढी तरकारी लगाइएको हुनसक्छ, त्यो कारणले गर्दा अलिक सिजनलमा चोइस गर्ने त्यहाँ एउटा ख्याल गर्न सकिन्छ। र जति पनि तरकारीहरू हामीले खरिद गर्छौँ, खरिद गर्ने बित्तिकै त्यसलाई भान्सामा प्रयोग गरियो भनेदेखि त्यसमा विषादीको मात्रा बढी हुनसक्छ। त्यसलाई केही दिन भए पनि हामीले स्टोर गऱ्यौँ अथवा केही दिन त्यसलाई चाहिँ अलिकति पर सार्न सक्यौँ भने त्यो तरकारीमा भएका विषादी केही टुक्रिने, केही नाश हुने र विषादीको मात्रा कम हुने हुनसक्छ। त्यस पछाडि अब त्यो विषादी प्रयोग भइरहेका तरकारीहरूलाई तयार गरेर काटकुट गर्ने क्रममा केही समय तातो पानी अथवा विशेष गरेर नुनमा अथवा भेनेगरमा राखेर अनि त्यस पछाडि सेवन गर्ने, केहीलाई चाहिँ के अरे चिसोमा राख्ने अथवा तातोमा राख्ने जस्ता यस्ता केही घरायसी विधिहरू अवलम्बन गऱ्यौँ भने पनि यो विषादीलाई हामीले कम खान सक्छौँ।
कागेश्वरी मनोहरा नगरपालिकामा केन्द्र सरकारको आयोजना र नगरपालिकाको सहयोगमा भएको कृषि सचेतना कार्यक्रममा हामीले पनि केही सुझावका साथै कृषकसँग केही संवाद गरेका छौँ। सो भिडियो अब क्रममा राख्न चाहन्छु, स्वीकार्नुहोस्। कृषकहरूले धेरै विषादी प्रयोग गरे भन्ने गुनासो आइसके पश्चात समाचार सम्प्रेषण गर्ने सन्दर्भमा हामी कालीमाटी गएका थियौँ। सो सन्दर्भमा त्यहाँका कर्मचारीहरू यहाँ आउनुभएको रहेछ। अनि त्यसपछि यहाँ आइसके पश्चात तपाईँहरू कृषक हुनुभयो, कृषकहरूलाई प्रत्यक्ष फिल्डमा पुगेर तपाईँहरूको चाहिँ जो छ नि त्यहाँ पुगेर तपाईँहरूलाई नै चेतना दिने हिसाबले, तपाईँहरूलाई जानकारी दिने हिसाबले उहाँहरू आइसके पश्चात हामीले फेरि यहाँ आएर के सिक्नुभयो तपाईँहरूले आज दिनभरि, के के जान्नुभयो त, तपाईँहरूले के के माग छ, तपाईँहरूको के के समस्या छ, तपाईँहरूको सरकारले केही सुन्दैन कि, तपाईँहरूले बजार पाउनु भएन कि, के छ तपाईँहरूको समस्या, आज के सिक्नुभयो भन्ने विषयसँग सम्बन्धित रहेर म तपाईँहरूसँग केही केहीसँग प्रतिनिधिमूलक केही केहीसँग जवाब माग्नेछु है। विशेष गरेर आज यो नगरपालिकाले, कागेश्वरी मनोहर नगरपालिकाले नगरपालिकाको समन्वयमा केन्द्रीय कृषि प्रयोगशालाले आयोजना गरेको यो कार्यक्रम अन्तर्गत तपाईँहरूले आज के के सिक्नुभयो त भन्ने सन्दर्भमा म एकजना बुवासँगै जोडिन्छु है। बस्नुहोस् हजुर, बस्नुहोस्, केही फरक पर्दैन। हजुर शुभ नाम भन्नु होला, शुभ नाम भनिदिनुहोस्।
हस्, धन्यवाद। मेरो नाम नवराज अधिकारी, कागेश्वरी मनोहरा, वार्ड नम्बर 1 को अगुवा कृषक हुँ म।
ए, अनि कति समयमा तपाईँ यो कृषि पेसा अवलम्बन गर्नुभएको चाहिँ?
लगभग 20 वर्षदेखि गर्न थालेँ, अहिले 56 वर्ष भयो।
56 वर्ष हुनुभयो। अनि के छ तपाईँहरू पछिल्लो क्रममा कृषकहरूले अलिक विषादी धेरै हाले भन्ने गुनासो आयो, धेरै हाल्न थाल्नुभएको हो?
यो विषादी भने प्रयोगै गर्न नपाए हुन्थ्यो। यसलाई कसरी हुन्छ नियन्त्रण गरेर पहिलाकै स्थितिमा ल्याउन पाएदेखि मानिसहरूलाई पनि अलिकति केही बढी आयु बाँच्न पाइन्थ्यो कि भन्ने आशा लाग्दछु।
आजको क्लासमा तपाईँ आजको यो प्रशिक्षणमा के सिक्नुभयो आज?
आजको प्रशिक्षणमा त अब यही औषधिहरू यो हिसाबले यसरी हाल्न, यति भनेर हाल्दा पनि तपाईँको विषादी हाल्दा पनि त्यसलाई चाहिँ नि ठिक ऊ अनुसार हाल्यो भनेदेखि असर नगर्ने रहेछ भन्ने पनि थाहा पाइयो।
दर्शकबिन, हामीसँग अझै धेरै यहाँ सहभागी हुनुहुन्छ, विशेष गरेर कागेश्वरी मनोहरी नगरपालिकाका स्थानीयवासीहरू, कृषकहरू हुनुहुन्छ। उहाँहरूलाई आज जनचेतना जस्तो एउटा अभिमुखीकरण जस्तो पनि सचेतना जस्तो पनि खालको कार्यक्रम अब केन्द्रले भनौँ केन्द्रीय कृषि प्रयोगशालाले आयोजना गर्यो कागेश्वरी मनोहर नगरपालिकाको समन्वयमा। म उहाँहरूसँग जोडिन चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नानमिया बस्नेत कार्की, कायसरी मूलपानी।
हजुर, शुभ नाम भनिदिनु होला। हजुर हजुर, आज के सिक्नुभयो त, के के भन्नुभयो यहाँ सरहरूले तपाईँहरूलाई?
हामीले विषादी प्रयोग गर्दा चाहिँ अब त्यो जानेर बुझेर अब यति यति लिटर पानीमा यति एमएल हालेर के अरे प्रयोग गऱ्यो भने त्यो विषादी होइन। त्यसो जानेर बुझेर गर्नुपर्ने भयो।
त्यो मिलाएर मात्रा पुऱ्यायो भने चाहिँ त्यसले औषधि हुने भयो, होइन भने विषादी हुने भयो।
मात्रा पुरा औषधि हुने भयो, विषादी हुने भयो।
ए, अहिलेसम्म चाहिँ आजसम्म तपाईँले के विषादी प्रयोग गर्नुभएको छ कि औषधि प्रयोग गर्नुभएको रहेछ?
त्यही विषादी।
विषादी प्रयोग गर्नुभएको छ, अलि मात्रा मिलाउन सकिएको रहन्छ।
हजुर, सकिया रहन्छ, जानेन छन्।
आजको क्लास प्रभावकारी भयो, सिक्नुभयो धेरै कुरा।
धेरै कुरा सिक्यौँ।
हजुरको शुभ नाम भनिदिनु होला,
मेरो नाम नमस्कार, मेरो नाम सिर्जना कार्की हो। म कागेश्वरी मनोहरा 2 मा बस्छु।
के छ समस्या तपाईँहरूको?
समस्या हाम्रो त अब अहिले हामीले विषादी छर्न जानेका रहन्छौँ। छर्दाखेरि हामीले राम्रोसँग पन्जा नलाउने, राम्रोसँग अब त्यो घरमै लगाएको कपडा लाउने गर्थ्यौँ। तर आज यहाँ सरहरूले चाहिँ पन्जा लाउनुपर्छ, मुखमा मास्क लाउनुपर्छ, चस्मा लाउनुपर्छ, र्याङकोट लाएर राम्रोसँग विषादी हाल्नुपर्छ। अनि हाम्रो जिउमा अरू छालाहरूबाट सर्दैन, आँखाबाट पनि जाँदो रहेछ भन्ने कुरो धेरै थाहा पायौँ। सरले हामीलाई बताउनु भयो।
दर्शकवृन्द, आज विशेष गरेर कागेश्वरी मनोहरी नगरपालिकाका स्थानीयवासीहरू, त्यसमा पनि कृषकहरू विशेष गरेर जो लामो समयदेखि कृषि पेसामा उहाँहरू आबद्ध हुनुहुन्छ, उहाँहरूलाई आज प्रशिक्षण दिनुभयो, उहाँहरूलाई केही सचेतना जानकारी दिनुभयो। सो सन्दर्भमा म केही केही प्रतिनिधिमूलकसँग, सबैसँग बोल्न सम्भव छैन, उहाँहरूको अझै कार्यक्रम पनि बाँकी छ। सो सन्दर्भमा के के सिक्नुभयो आज उहाँहरूले भन्ने विषयसँग म जोडिन्छु। हजुरलाई म स्वागत गर्छु।
नमस्कार, म इन्दिरा शाह, कागेश्वरी मनोहरा नगरपालिका।
हजुर, कति समय भयो तपाईँ चाहिँ यो कृषि गरिरहनु भएको?
अब त्यही के 5 वर्ष भयो।
5 वर्ष भयो। के के उत्पादन गर्नुहुन्छ?
उत्पादन अब त्यही लसुन साग काउली यताउति हो। अब त्यही हो, औषधि नहाली केही नहुने। अब त्यही, अब अहिले चाहिँ हजुरको यही सिक्नलाई नै आयो हामी।
अब यहाँ तपाईँ सिकेको कुरा भोलि आफ्नो जीवनमा पनि प्रयोग गर्नुहुन्छ।
हजुर, अवश्य अवश्य।
दर्शकवृन्द, जहाँसम्म लाग्छ मलाई आजको यो क्लासले कागेश्वरी मनोहर नगरपालिकाका कृषकहरूलाई केही प्रभावकारी र विशेष गरेर यो विषादीलाई प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा केही उहाँहरूले एउटा प्रशिक्षण जस्तो, केही उहाँहरूले जानकारी जस्तो दिनुभयो। सो सन्दर्भमा अब उपस्थित हुनुभएको छ, म के केसँग जोडिन्छु। यता उहाँहरू हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। हजुर, शुभ नाम भनिदिनु होला हजुरको।
विमला सिमखडा।
अनि के सिक्नुभयो आज?
हामीले चाहिँ यो विषादी औषधिहरू चाहिँ प्रयोग गर्दाखेरि चाहिँ मात्रा मिलाएर गर्नुपर्ने रहेछ। मात्रा बढी भयो भनेदेखि विषादीले असर गर्ने रहेछ, अनि ठिक्क मात्रा मिलायो भनेदेखि चाहिँ तरकारीहरू उब्जनी गर्न सकिने रहेछ भन्ने चाहिँ बुझ्यो।
हजुरलाई पनि जोड्छु म। हजुरको शुभ नाम?
मेरो लक्ष्मी घोरासैनी सिमखडा।
ए, अनि यो हजुर के छ यो कृषकहरूमा तपाईँहरू उत्पादन गर्नुहुन्छ पछिल्लो क्रममा अलिक के अरे त्यो विषादी नहालेर उत्पादनै नहुने हो र?
होइन नि, त्यसलाई अब अलिक कम गरेर गर्न सकिन्छ कि होइन? त्यसलाई अब विषादीको सट्टा तितेपाती असुरोहरू को झोल रस बनाएर त्यसलाई गाईको गौतहरू मिलाएर हाल्न सकिन्छ कि, त्यसले पनि अलिकति कन्ट्रोल हुन्छ कि होइन?
अब जस्तो यस्तो भयो कि कृषकहरूले तपाईँहरूले लोभमा लाएर चाँडै चाहिँ पैसा कमाउने, चाँडै चाहिँ धेरै धनी हुने लोभमा अब के अरे सुई लाउँछन् भन्छन् आजभोलि, आज सुई लगाएर फुलाउँछन् भन्ने छ, अब के अरे औषधिहरू हालेर चाँडै हुर्काउँछन् भन्ने छ, व्यापार गर्छ भन्ने छ कि तपाईँहरू अलिक व्यापारी बढी भयो कृषकहरू भन्ने गुनासो गर्छन्।
छिटो बजारमा व्यापार गर्छ भन्ने छ।
हो,
त्यतातिर चाहिँ अलिक कम हुनु पर्यो, किनकि त्यसले त सबैको मानवलाई, प्रकृतिलाई, वातावरणलाई असर गर्छ। हेर्नुहोस्, त्यो गरिरहेछ।
हामीहरूलाई असर गरिरहेछ नि होइन र? छालाहरूबाट पनि असर गरिरहेछ, हामीले सास फेर्ने सासबाट पनि असर भइरहेछ। अनि त्यही हो।
जति हामीले विषादी प्रयोग गरियो त्यो चाहिँ उब्जनी भएको तरकारीहरू चाहिँ
आज चाहिँ धेरै बुझ्यो, धेरै बुझ्यो।
यस्तो यस्तो क्लासहरू, यस्तो यस्तो सेमिनारहरू भइरहनु पर्यो।
भइरहनु पर्यो अझ पनि।
भइरहनु पर्यो, अब अझ पनि थप हुनु पर्यो।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो कागेश्वरी मनोहरामा मात्रै होइन कि देशैभरिमा यस्ता खालका कार्यक्रमहरू आयोजना हुनु आवश्यक छ। किनकि कृषकहरू नसुध्रेसम्म, कृषकहरूले नसुधारेसम्म यो विषादीको समस्या समाधान हुँदैन भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पर्यो। किनकि त्यो व्यापारीहरूले किनेका कुरामा गएर फालिदिएर खाल्डोमा हालेर चाहिँ समाधान हुँदैन। समाधान गर्नका लागि कृषकलाई सम्झाउनुपर्छ, कृषकलाई बुझाउनुपर्छ, उहाँलाई सिकाउनुपर्छ, तब मात्रै यो परिवर्तन हुनुहुन्छ। होइन भने सतैमा पैसा खर्च गर्ने, त्यसै गरी चाहिँ अनुसन्धान गरे जस्तो गर्ने, नियमन गरे जस्तो गर्ने, तर त्यसले प्रभावकारी भूमिका हुँदैन। दर्शकवृन्द, आजको कार्यक्रममा रहेर हामीले फलफुल तथा तरकारीमा भएको उच्चतम विषादीको प्रयोग र यसले निम्ताएको जोखिम र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर कालीमाटी तरकारी बजारदेखि किसानको तरकारी बारीसम्म पुगेर विभिन्न तथ्यहरू उजागर गरेका थियौँ। साथै नेपाल सरकारका केही निकायहरूसँग पनि जवाब मागेका थियौँ। अवश्य पनि आजको कार्यक्रम हेरेर तपाईँहरूले धेरै कुराको ज्ञान पाउनु भएको होला भन्दै अर्को हप्ता अन्य जनताका जनजीविकासँग जोडिएका विषयहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।